बेजिङ स्टोको फेस्टिभ प्लेसको डेभेनहम। हामी यहाँ खाने भनेर आएको यहाँ रेस्टुरेन्टमा। हेर्नु त क्यु रामा हो, यस्तो क्यु। फोन गरेको फोनै उठाउँदैन। यहाँ नयाँ खोलेछ के रेस्टुरेन्ट फेस्टिभल प्लेसमा, हेन्स भन्ने बफे हो। आज आएको हो। लाइन त हामी छिर्छ र नानु, यत्रो के हो र?
ए, त्यहाँ पनि यहाँ किनै गर्दो रहेछ।
हजुर, के रहेछ?
त्यो लाइभ के अगाडि पकाउँछ।
ए अँ, गर्छ, त्यहाँ देखाएको थियो क्या। भित्र त यस्तो राम्रो बनाएको रहेछ। यस्तो बिजी छ कि नयाँ भएर हो कि के होला, 1 घन्टा जति पर्खिनुपर्छ भन्छ लाइन है। मान्छे थुप्रै रहेछ भित्र। भेकेन्सी पनि अभाइलेबल रहेछ। ल पालो आयो भाइ हाम्रो भाइ, कस्तो ठुलो भाइ, कस्तो राम्रो बनाएको छ यहाँ बफेको। कुन सेक्सन रहेछ यहाँ। 45 कति 35 मिनट कुरेर बल्ल पालो आयो हाम्रो। यस्तो क्यु छ, 5:30 बजी खोल्ने, अघि नैदेखि यहाँ मान्छे क्यु लागेर बल्ल पालो पायो 35 मिनटपछि। हामीले यो नयाँ खोलेको बेजिङ स्टोकमा कति 10-12 दिन भयो होला खोलेको। आज यसो जाम भनेर आएको। अनलाइन बुकिङ गर्न खोजेको, पुरा फुल्ली बुक थियो। अनि हिजो भोलिको मात्रै रहेछ, लाइन लाउनु पऱ्यो हामी। 2 घन्टा भनेको छ हाम्रो टाइम, खाने टाइम 2 घन्टै भनेको अहिले। यस बिजी छ बेजिङ स्टोरमा। बफे थिएन, भएको बफे बन्द भएको थियो कि अहिले फेरि यो खोलेर जस्ट ठिक भयो। इन्डियन सेक्सन पनि रहेछ यहाँ। के के छ? स्प्रिङ रोल, मसाले, के के रहेछ यो? चना रहेछ, के रहेछ? कलिफ्लावर यिनीहरू त मिठो होला जस्तो छैन। यो रहेछ चिकन कोर्मा, कोर्मा यो रहेछ, लाम रहेछ, रहेछ के हो, सिचुन बोइल फिस रहेछ, पिज्जा रहेछ, प्यानकेक रहेछ यहाँनिर।
याद हुन्छ नि त अनि।
होस्, कति धेरै रहेछ यता। यता पनि मजाको रहेछ। यहाँनिर यी सबै छ। डिजर्टको सेक्सन यहाँ रहेछ सबै। यो क्रम्बल जस्तो छ, के के हो? ए, ब्रेड पुडिङ होला यो। डिजर्टहरू यहाँ रहेछ। कोल्ड फुड खाना यहाँ।
बारमा गएर त्यहीँ बरु बारबाट गऱ्यो भने।
यो प्रोन्स पनि मजाले फ्रेस बनाइदिनु रहेछ। खाने हो न, बस्ने ठाउँ रहेछ थुप्रै। आमामा ठुलो रहेछ नि त भित्र त। टोइलेट कता हो? यस्तो बनाएको छ ठ्याक्क यहाँबाट तल हेर्ने पुरै सेक्सन रहेछ यहाँ। यहाँबाट ठ्याक्कै तल देखिने रहेछ। यस्तो मजाले बनाएको रहेछ। त्यतिर पनि बनाउनु लागेको छ यिनीहरूले।
माथिपट्टि रहेछ नि त टोइलेट जाने त। कस्तो राम्रो फुल हो लगाएको छ। यहाँबाट यस्तो मजाले देखिन्छ है, माथिबाट यस्तो देख्दो रहेछ।
Sorry sorry. ए, मैले त ल्याएँ। स्विट पोटेटो, स्विट पोटेटोको ऊ रहेछ यो, पर्पल स्विट पोटेटो। डिजर्ट बिचरा भेराइटी थिएन है, ठिकै लाग्यो। आइसक्रिम रहेछ यहाँ, कुन खाने होला? स्ट्रबेरी रहेछ, के के फ्लेभर छ यो? चक्लेट पनि रहेछ। स्ट्रबेरी नै खानु पर्ला। स्ट्रबेरी।
कस्तो मिठो है। नखा। सब के स्किन।
र म आज ह्यान्ड्स भन्ने बफेमा आएछ, बेजिङ स्टोरमा खोलेको छ। त्यहाँ आएको मान्छे यस्तो भिड छ। गोलो देखेको र
गोलो।
अगाडिबाट भएर नि त गोलो देखेको।
बच्चाहरूको लागि भनेर यस्तो नि रहेछ यहाँ। ल खा खा। यस्तो मार्समेलो पनि राख्दैछ यहाँ है। जाम नानु, अब जाम।
हो।
Thank you, bye, thank you. ल खायो।
राम्रो राम्रो इभिनिङ होस् भनेर कि त्यो केटीले बिचरा।
ल लाइन अझै स्टिल छ है यहाँ। हामी कति बस्यो?
म त एक्सक्युज मी, तिमीले बिल तिर्यौ भन्न
1.5 घन्टा बस्यो। अझै छ।
Thank you for coming त्यसो भन्नु कसले नि भनेको थिएन, त्यो केटीले पनि भनेको बिचरा।
आमामा बिचरा हुन्छ नि। अब यहाँबाट हिँडेर जानुपर्छ कि नानी, गाडी साडी छोडिराखेर होइन? गाडी छोडेर जानु पर्ला जस्तो हिँडेर। धेरै खायो, टन्नै भयो पेट।
भाउजू हिँड्दै हिँड्दै जानु, म गाडीमा जान्छु।
धकल्दै आउँछस् गाडी। खायो, मिठो रहेछ रेस्टुरेन्ट।
टन्नु भयो ठिकै लाग्यो मलाई।
ठिकै हो, भेराइटी त्यति हो बफेको, तर एरिया कति ठुलो रहेछ कि है। बफे चाहिएको थियो नि त हामीलाई यहाँ होइन।
अब बजार घुमौँ, बजार घुमौँ है, अब
पहिलाको बन्द भयो के अरे। ए सबै थन्काउँदो रहेछ भाइ यिनीहरूले त सामान त।
बजार घुमौँ।
ऊ हो, पहिला एकचोटि पस्यो नि यहाँ चोर, थाहा छ?
चोर्छ भनेर अझै झ्याउ है, फेरि फेरि सबै निकाल्नुपर्छ बाहिर।
अँ ल आज आमा छोरी अलिक एक्सपेन्सिभवाला सामान।
सबै त थन्काउँदैन, कोही कोही मात्रै हो। एकछिन हिँडौँ न त, इभिनिङ वर्कआउट हुन्छ।
आमा छोरीले खाएर हिँड्यो।
यसो स्याटरडेको दिन मात्रै के है, 9 बजीसम्म खोले नि हुन्थ्यो कि दोकानहरू।
बेजिङ स्टोरको फेस्टिभल प्लेस चाहिँ
त्यो स्याटरडे फ्राइडे
पुरा यहाँ दोकान बन्द हुँदैछ। आज शनिबार हो, ए शुक्रबार हो।
हङकङमा त 10-11 बजीसम्म खोल्थ्यो आजकल।
हो के अरे अन्त हङकङ होइन यो
त्यस्तो हुन्छ नि, काम गर्ने मान्छेलाई चाहिँ झ्याउ हुन्छ।
टाइगर।
हेलोविनको सामान आइसक्यो।
हेलोइन त अब नेक्स्ट मन्थ हो नि त नि, अक्टोबरमा
हेलोविनको सामान त अस्ति समर, अस्ति होइन अगस्तदेखि आइरहेको थियो।
हो त नि। योपालि छिटो आयो क्या होइन। कति राम्रो जामा भाइ मनसुनमा बच्चाहरूको लुगा है। बोल्ला यस्तो देखिने। ब्यागहरू नयाँ।
आइरहेको साथीहरू,
यो रातो कस्तो राम्रो भाइ, तर पछाडिको ब्याग पनि राम्रो।
यो आइरहेको साथीहरू
पसल सबै बन्द भयो।
किनिदिउँ।
आजको वेदर यस्तो भयो कि पानी परेर बिजोग, घरि पानी पर्ने घरि घाम लाग्ने, घरि पानी पर्ने घरि घाम लाग्ने। यहाँ पनि पानीले पुरा डिस्टर्ब गरेछ। खाना खाएर आमा र छोरी, बेच आमा र छोरी खाना खाएर यहाँ वकिङ।
मैले यो ज्याकेट बेच्न आँटेको थिएँ नि, ज्याकेट बेच्न
हाम्री बहिनीहरू कामबाट आउनु भयो होला, नमस्कार। बन्द भइसकेछ। ल विचार हो त्यसले राम्रो हो त्यसो भनेको त होइन र।
बिल तिर्यो भन्छ कि भनेको त मैले।
आमा र छोरी किन आएछ पछि पछि भनेको त बिचरा। यहाँ पनि राखेको छ भाइ, यस्तो थियो र पहिला यहाँ सेन्सबरीमा भस त लानु त मैले
है थियो होला, थियो होला, हामी नआएको।
हो र। यस्तो पनि राखेको छ यहाँ त है। ट्रफी, यो पानीपुरी सबै छ त नानु यहाँ। भुजियाहरू सबैमा राखेको छ भाइ। 2.30 नेट कार्ड चलायो भने यहाँ पनि आउँदो रहेछ। ल सेन्सबरी पसेर आयो हामी, खाना खाएर आमा छोरी डुल्दैछौँ। खाना डाइजेस्ट गर्नु पऱ्यो नि होइन। अब घर जाने हो, त्यहाँबाट के छ घर
म त कोठा सफा गर्ने हो।
यतिखेर।
अँ मेरो अहिले
यो जुत्ताको पसल, एक सय एक जुत्ताहरू चाहिँ है। त्यो साइनी खालको बच्चाहरूको जुत्ता रहेछ है।
कमाउनु छ।
घर फर्किँदै यताबाट, ए यहाँ रहेछ नि त नि।
ए यो पो बजारको रहेछ नि त। ल
यतापट्टि चाहिँ छ के भने बेजिङ स्टक ओरिएन्टल मार्ट, यतातिर चाहिँ बन्द भइसकेको छ यो पनि। टेस्को एक्सप्रेस पाखना कस्तो मिठो आएको है, यत्रो खाएर पनि भाइ। फेस्टिभल प्लेस भित्र म हामी पहिला एकचोटि गएको ड्याडी र म, बन्द भइसक्यो।
यहाँभित्र त कहिले पनि गएको छैन म। जाने कस्तो हुँदो रहेछ
सुटहरू छ क्या माथि तल्लामा।
थाहा छैन।
पहिला एकचोटि ड्याडी र म आएको थिएँ क्या। कति जाडो भएको भए चिसो सुरु भइसक्यो।
यो झोला कति सजिलो छ भाइ, यो स्याकमा बोक्नु सजिलो छ कि।
कुन झोला? फेस्टिभल प्लेसभित्र पस्दैछ हामी।
भित्रभित्रबाट जाने अब, पसल वसल बन्द भइसकेछ।